साथीहरू, म स्टोर लेजर फिफो मेथड लिएर आइसकेको छु र ओपनिङ 6.2 को छ र तपाईहरू अभ्यास गर्दै जानुहोला र एक्सर्साइज अभ्यास गर्दै जानुहोला, रिभाइज गर्दै जानुहोला। एकदम स्पष्ट रूपले म बनाएछु, तपाईहरू हेर्न सक्नुहुन्छ। तपाईहरूको म अगाडि नै भनिदिएको छु फिफो मेथड कसरी बनाउँछ। फर्स्ट इन फर्स्ट आउटबाट फर्स्टबाट सेल्स गर्दै जाने र इस्युड छ हेर्दै जानुहोला। र म ब्यालेन्समा सही छ भने मतलब 400 रुपियाँको सेल्स गरेछ सामानहरू, त 400 योमा ल्याउनु पर्छ फर्स्टैबाट। त फर्स्टमा 100 रुपियाँको मात्रै ओपनिङ गरेछ, ओपन मतलब लिएछ, पर्चेज गरेछ र सेकेन्ड नम्बरमा 500 रुपिसको फेरि खरिद गरेछ, पुरै भयो 600। त 100को फर्स्टमा कति छ त 60, त्यही भएर तपाईँ पहिला 1000 इन्टु 60 गरेछ भने 6000 भयो। र त्यसपछि मलाई 400 पुगाउनु छ भने अब 500बाट म 300 लिएँ, 300 इन्टु 70 त 21,000 भयो। ल यति गर्दा म यति बनाइसकेको छु। अब यो साइड लिफोमा छ, लिफोमा लास्ट इन लास्ट आउट, म त्यहीमा फर्स्टबाट गरियो, त्यहीमा योमा त लास्टबाट गर्नु पर्यो। त जस्तै इस्युड गरेछ 400को, योमा पनि 400को गरेछ, हेर्नु है साथीहरू। अब यसबाट फर्स्टबाट त नलिने हैन, अब लास्टबाट लिने, त लास्टमा कति छ त 500, त बढी भयो, 400बाट बढी भयो त भने 400 लिने, त 400 इन्टु यसको रेट कति हो त 70, त 70 त 28,000 भयो हैन। अब यसमा बाँकी कति छ त 400, फर्स्टको 400 100 छँदैछ त 100को 100 राख्ने र 100 इन्टु 60 त यस 60। अब यसबाट त 400 मात्रै लिएको थियो, त्यही भएर यसमा पनि 100 100 भयो, 100 बाँकी छ त 100 इन्टु 70 इक्वल टु 7000 भयो, ठिक छ। अब पर्चेज गर्छ, त्यही भएर तपाईँहरूको हेर्न सक्नुहुन्छ। यो 6.1 को हो तर लिफो मेथडमा छ है। ल यो भयो फिफो, यो भयो लिफो, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ। अब 7.1मा हेर्नु है, simple average method. Simple average method धेरै हल्को छ के, हल्को अलि मात्रै रेट निकाल्नु पर्यो। ओपनिङ स्टक यति छ हैन, यति राख्ने हैन, पर्चेज यति छ त पर्चेज एकै ठाउँमा जोड्ने, के छ एकै ठाउँमा जोड्ने त 300 500 800 भयो, 800 यो जोड्ने रेट, त्यसपछि यो रेटलाई यो भागा गर्ने, 7000 भागा 800 गर्दा त 8.75 भयो, ठिक छ। अब सोल्ड सेल्स कति गरेछ त सेल्स 6000 गर्छ, त 6000 गर्छ भने 600 राख्ने, 600को सेल्स गरेछ सामानहरू, त्यही भएर यसलाई के गर्ने त 600 छ, 600 राख्ने है साथीहरू। 600 राखेर यसलाई रेट कति छ त रेट निकाल्नु पर्यो, रेट निकालेछु त यहाँ यहाँ यहाँ, ठिक छ। रेट कसरी निकाल्ने त अब पर्चेज कति गरेछ त कतिवटाको त दुईवटाको 8 प्लस 10 को गरेछु, त्यसपछि सेल्स गरेछु, दुईवटा खरिद गरेछु, त्यसपछि सेल्स गरेछु, त दुईवटा 18 भागा 2 त 9 आयो, त्यही भएर 9ले मल्टिप्लाई गरेछु, त्यसपछि 90 5400 भयो, ठिक छ। अब एकैचोटि योमा जानु है त 600 लिइसकेको छु, त त्यही भएर यसलाई 800बाट 600 त लिइसकेको छु, त्यही भएर 200 बाँकी छ, 200 इन्टु 8.75 इन्टु यति यति गर्दा यति आयो है। साथीहरू बुझ्न सक्नुहुन्छ, तपाईँहरूको भिडियो म सजिलैसँग बुझाउन सक्नुहुन्छ। अब सबैको सबै रङ तरिका हुन्छ, मेरो यस्तै छ, तपाईँहरू बुझ्नु है, राम्रोसँग बुझ्नु। केही बुझ्न गाह्रो हुन्छ भने तपाईँहरूबाट नै सिक्नेछु म है, तपाईँहरू कमेन्ट गर्नु होला है। अब सिम्पल एभरेज मेथड, त्योमा पनि सिम्पल एभरेज मेथड छ, म हेराइदिएको छु, त्योमा त्यस्तै बनाउने होइन, 7.2 को त्यस्तै छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अलिअलि मिस्टेक छ भने त्योमा सच्याउनु होला है साथीहरू। यो 4 1000 into 400 4 into 4000 भयो र 14 इन्टु 4.2 भयो त 6000 भयो र 12 इन्टु 4.25 भयो त 51,000 भयो र 550 1500 छ त भने 4.6 इन्टु 6900 भयो र 1000 इन्टु 4.4 भयो त 4400 भयो, ठिक छ। यति गर्दा यति आयो, ठिक छ, यति। अब सिम्पल एभरेज मेथडमा पर्चेज कोस्टलाई एकै ठाउँमा जोड्ने र इस्युड भनेको सेल्स गरेछ कति त एकै ठाउँमा जोड्ने र क्लोजिङ स्टक भनेको लास्टमा ब्यालेन्समा कति आयो त 4400 आयो त क्लोजिङ स्टक 4400 भयो। क्लोजिङ स्टक भनेको बाँकी कति रह्यो त ब्यालेन्स बाँकी मतलब भयो कति, त्यहीलाई क्लोजिङ स्टक भन्छ, ठिक छ। अब अगाडि बढौँ। अब 7.3 मा, अब 7.3 मा चाहिँ सिम्पल एभरेज मेथड त्यस्तै छ, तपाईँ हेर्न सक्नुहुन्छ र कपीमा सार्न सक्नुहुन्छ। ल हेर्दै जान्छु म, तपाईँ हेर्नु है, म लास्टमा वर्किङ नोट गरेछु, तपाईँ हेर्न सक्नुहुन्छ। म सबैको भिडियो बनाउने छु साथीहरू, तपाईँहरू मात्र हेर्नु है साथीहरू, सिकाउनु है साथीहरू। 8.2 को हो वेटेड एभरेजमा, ओहो वेटेड एभरेजमा ल सिकाइदिन्छु है साथीहरू, हेर्नु है। ल अब योमा ओपनिङ स्टक यति छ हैन, यति राख्यो। ल ओपनिङ स्टक 600 इन्टु 5 गर्दा त 3000 भयो, ठिक छ। अब यति गर्दा यहीँमा ब्यालेन्स त्यस्ताको त्यस्तै राख्ने ब्यालेन्समा, ठिक छ। अब पर्चेज कति गर्छ त यति गर्दा यति 200 इन्टु 6 र 1200 भयो र 200 600मा जोड्यो र जोडेर कति भयो त 800, त 800 भयो त इन्टु 800 यो एमाउन्ट जोड्ने त 4200 भयो, ठिक छ। 4200 भयो र 4200 भागा 800 भयो। सिम्पल एभरेज मेथड जस्तै हो, तर योमा रेट निकाल्नु पर्दैन साथीहरू, त्योमा रेट निकाल्नु पर्थ्यो। र सोल्ड कति गरेछ त, बेचेछ कति 200 को, 200 इन्टु यसको रेट कति हो त त्यही रेट लिएर यति गर्ने र 1050 भयो त 4200बाट 1050 घटाउने र त्यसपछि 600ले डिभाइड गर्ने, ठिक छ। अब पर्चेज कति गरेछ त 400 इन्टु 7 त 2800 भयो र यति यति गर्दा अब यो पर्चेज ब्यालेन्स र यो 400 जोड्ने 1000 भयो र 3150 र 2800लाई जोड्ने र 5950 भयो र फेरि सेल्स गर्छ कतिको त 600, त 1000बाट 600 लियो र कति रेट छ 5.95, त यति गर्दा यति भयो 3570 भयो र योमा बाँकी कति रह्यो त 1000बाट 600 गयो भने त 400 बाँकी छ, त त्यही भएर 5.95 रेट लिएर यति गर्यो। अब एकैचोटि जानु, अब जोडेर कति भयो त 70,000, 7,000 र 7,000 हो, 7,000 होला के छ, जोडेर तपाईँहरू हेर्नु है। ल अब योमा 4620 भयो र 2 यहाँ क्लोजिङ स्टक कति छ त 2380 भयो। अब योमा पनि हेर्न सक्नुहुन्छ 3 1 4, 4 2 6, 6 1 7, 7000 हो साथीहरू, 7000। ल ठिक छ, यति भन्दै म आफ्नो भिडियो 8.2 को हेराउन गइरहेछु। 8.2 को हेरिहाल्नु है साथीहरू। 8.2 को यो हो वेटेड एभरेज मेथड, योमा पनि 8.2 को वेटेड एभरेज मेथड हो र बनाउन सक्नुहुन्छ। म हरेक भिडियो बनाउने छु साथीहरू, हरेक अभ्यासको बनाउने छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल तपाईँहरूको ल यहाँ हेर्न सक्नुहुन्छ, केही गाह्रो लाग्छ भने कमेन्ट गर्नु होला है साथीहरू, यो बुझेन यो बुझेन होइन, तब म ल अब अर्को अब पिरियडिक इन्भेन्ट्री सिस्टममा आयो र यो अर्को पाठमा म हेराउँदै जान्छु, तपाईँहरू हेर्नुहोला है, विश्वास छ तपाईँ हेर्न सक्नुहुन्छ। ल हस्त धन्यवाद। म यत्तिकै 10 मिनटको भिडियो बनाएर तपाईँहरूको बिच राखेछु, त्यति हेर्नुहोला। र म अर्को भिडियोमा पिरियोडिक इन्भेन्ट्री सिस्टम ल्याउनेछु। मेरो भिडियोलाई अलि सब्सक्राइब र लाइक गर्नुहोला है साथीहरू। मलाई विश्वास छ तपाईँहरू गर्नु है। हस्त, धन्यवाद।